हेलो एभ्रिवान, के छ खबर? सन्चै हुनुहुन्छ हजुरहरू? आज भने म हजुरहरूलाई यस्तो सानो सानो फुल बनाउन सिकाउने छु है त। यो फुलहरू चाहिँ जस्तो बच्चाहरूको जामाहरू बुने पछाडि त्यसमा त्यो एट्याच गर्दा पनि राम्रो देखिन्छ। अनि यसरी नै यो क्लिप्सहरूमा चप्काएर यसरी टाँसेर लगाउँदा पनि राम्रो देखिन्छ। अनि यही जोइन गरेर यसरी जोइन गरेर हेडब्यान्ड बनाउँदा पनि राम्रो देखिन्छ। यो धेरै कामको लागि चाहिँ प्रयोगमा आउँछ यो खालको फुल। आउनुहोस् आज यही फुल बनाउन सिकौँ। यो धागोलाई यसरी लिने अनि यसरी गाँठो पार्न लागेको जस्तो बनाउने है। यसलाई चाहिँ म्याजिक रिङ पनि भनिन्छ। यस्तो गरेर गर्दा पनि हुन्छ हुन त, तर त्यो अलिक कन्फ्युज हुनुहुन्छ। यसरी गर्दा चाहिँ तपाईहरुलाई बुझ्न पनि सजिलो हुन्छ भनेर म यसरी बनाउँदैछु है। अनि यो धागोलाई यसरी पक्रिने अनि यहाँदेखि यसरी चेन तान्दै जाने। दुई भयो, तिन, चार भयो, पाँच, छ, सात, सात भयो, आठ। यसलाई चाहिँ यसरी सुर्किँदै जाने है, त्यसैले नै यसलाई म्याजिक रिङ भनेको हो। यहाँ फेरि कन्फ्युज भयो भने गर्ने 1 2 3 4 5 6 7, 7 भइसकेको छ यो। अनि 8 9 10, 10 भयो। अनि यसलाई मजाले यसरी टाइट गर्ने अनि यो यहाँ बिचमा रहेको प्वाल रहँदैन। अनि यो सुरुको भागलाई यहीँ जोइन गरिदिने यसरी। यो हल्का प्वाल पनि नदेखियोस् भनेर यसरी तान्यो भने चाहिँ यो प्वाल चाहिँ बन्द हुन्छ। अनि यहाँबाट 1 चेन, 2 चेन, 3 चेन तान्ने अनि यसरी दुईचोटि क्रुसमा धागो लिने अनि सेम यही ठाउँदेखि चाहिँ यसरी 1 2 3, फेरि दुईचोटि क्रुसमा धागो बेर्ने अनि फेरि सेम ठाउँदेखि 1 2 3, फेरि क्रुसमा धागो बेर्ने, फेरि त्यही ठाउँदेखि फेरि 1 2 3 चोटि लिने है यसरी। अनि फेरि अब यहाँ तिनवटा सिक्री तान्ने, 2 3, यसरी तिनवटा सिक्री तान्ने अनि यो भागमा गएर यसरी जोइन गरिदिने। अब यही भागदेखि फेरि 1 2 3 चेन तान्ने, क्रुसमा धागो दुईचोटि घुमाउने अनि त्यही भागदेखि फेरि एकचोटि, दुईचोटि, तिनचोटि, फेरि यसरी लिने, फेरि त्यही भागदेखि 1 2 3 गर्दै यसरी नै सबै भागमा बुन्दै जाने। यो भागदेखि चाहिँ फेरि 3 चेन तान्ने अनि त्यस पछाडि यो यताको भागमा चाहिँ लिएर यसरी बुन्ने, फेरि यसरी 3 चेन तान्ने अनि धागो दुईचोटि क्रुसमा घुसाउने अनि सेम ठाउँदेखि 1 2 3, 1 2 3, यसरी फुल बनाउँदै जाने।
यसरी यो दुई दुई घरमा यसरी बुन्दै गयो भने चाहिँ ठिक्क 10 घर पहिला सुरुमा हामी यहाँ 10 घर तानेको छौँ नि, यसरी नै हामी दुई दुईवटा घरमा चाहिँ हामी यसरी नै बनाउँदै जाने हो भने ठिक्क 5वटा प्याटर्न बन्छ। यो मैले अघि यसमै गरेँ, यो खासमा दुईवटा दुईवटा उसमा चाहिँ गऱ्यो भने चाहिँ ठिक्क बराबर साइजको हुन्छ है। अनि यो फ्लावर हजुरहरूलाई थाहा छ, इयरिङ बनाउँदा पनि एकदमै राम्रो देखिन्छ। अनि यसको यो माथिल्लो भागमा चाहिँ मोती लगाउन सकिन्छ है। यो भाग यसरी यही ठाउँमा धागो काटिदिने। फुल बनिसकेको छ। यो फुललाई यो फिनिसिङ, यो धागोहरू यस्तो नदेखाउनको लागि चाहिँ यो धागोलाई यतै सेट गरिदिने, टाइट बुन्ने गरेर यसै गरेर यो धागोहरू यहाँ काट्न सकिन्छ। यो अगाडिको भाग येल्लोले अनि त्यस पछाडि यो व्हाइट रेड त्यसरी पनि बुन्न सक्नुहुन्छ। यो भित्रको भाग भयो, यसलाई यसरी कस्यो भने यो भित्रको प्वाल चाहिँ बन्द हुन्छ यसरी। अनि यो धागोलाई पनि हामी यही भागमा लुकाएर यसरी फिनिसिङ दिन सकिन्छ। यसरी हाम्रो रेडी भएको छ। अब यसमा माथिबाट यसरी मोती टाँस्दा पनि हुन्छ। यसरी हेर्नुहोस् त फ्लावर कति राम्रो बनेको छ। हजुरहरू पनि यसरी नै बुन्न सक्नुहुनेछ है। आजको भिडियो कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यदि हजुरहरूलाई मैले सिकाएको बुझिराख्नु भएको छैन भने मलाई भन्नुहोला, म अझै सरल तरिकाले चाहिँ सिकाउने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म जसले हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि यस्तै यस्तै भिडियोहरू हेरेर सिप सिक्नु मन छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।